And even you can see this handsome man, he is also so good.
एकदमै ल खुसी लाग्यो होइन, फेरि भेटौँ है त।
हुन्छ, बाई गाइस, नमस्ते सबैजनालाई।
ल हेलो एभ्री वान, नमस्ते अनि सेवानी हजुरहरू सबैजनालाई स्वागत गरेँ यो सानो भिडियोमा। अनि 11 बजिनु आँटेको छ रातिको है त। अनि यहाँ मेरो दोकानमा चाहिँ हाम्रो यहाँ भाइ चिन्नुभयो होला होइन, केल्भिन भाइ।
Hello everyone, this is me Kelvin.
उहाँ चाहिँ अब एकदमै दामी डान्स गर्नुहुन्छ होइन। हजुरहरूले अब उहाँलाई नचिन्ने त सायद धेरै नै अब कम होला क्या, धेरै धेरैजनाले चिन्नुहुन्छ। सो मेरो दोकानमा आउनुभएको छ, एकदमै खुसी लाग्यो। अघिदेखि चाहिँ उहाँ बाहिर बात मारिरहेको थियो होइन, मैले चाहिँ अब चिन्नै सकिनँ।
चिन्नै भएको थिएन, कन्फ्युज थियो हल्का,
अनि हल्का मैले त्यो स्वर चाहिँ गेस गर्दै थिएँ, पुरै अब उयो लगाइरहेको थियो नि त, रेनकोट लगाएर चाहिँ एकदमै बिचरा बाइक मान्छे छ, पानीले भिजेर चाहिँ यहाँ ओत लागेको थियो नि त होइन।
रेनकोटहरू लगाइरहेको थियो नि त।
सो एकदमै खुसी लाग्यो हाम्रो भाइसँग।
अन्त मलाई पनि एकदमै खुसी लाग्यो, लाइक अभी रात के 11 बज रहे गाइस एन्ड हम लोग रास्ते से गुजर रहे थे, फुल बारिश हुँदैछ। अन्त दादाको दोकान देखेँ होइन, अन्त यता एकछिन मतलब हुन्छ नि अब कफी सफी खानु रहेको, अन्त खुसी लाग्यो। दादाले एकदम खानाहरू पनि दामी बनाउनु रहेछ।
दामी छ है पराठा।
मैले आलु पराठा खाएँ, कफी खाएँ, मोमो खाएँ, एभ्रिथिङ I tried.
कस्तो लाग्यो?
दामी दामी दामी, प्राइस पनि दामी, एभ्रिथिङ दामी।
यो चाहिँ मेरो भर्खरै खोलेको दोकान हो होइन, सावित्री फास्टफुड होइन, हजुरहरू आउनु सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो।
त्यो पनि 11 बजी रातिसम्म खुला हुन्छ यार, हिल्समा त खुला हुँदैन कहीँ पनि 11 बजीसम्म रातिसम्म।
एकदम एकदम एकदम। अनि म भन्न चाहन्छु कि तपाईँहरू यो बाटो आउँदाखेरि होइन अलिकति पसेर जानु होला नेक्स्ट टाइम आउँदा चाहिँ होइन।
हजुर, please please guys, don't miss it, cause price is also so good, food is so good, and even you can see this handsome man, he is also so good.
एकदमै ल खुसी लाग्यो होइन, फेरि भेटौँ है त।
हुन्छ, बाई गाइस, नमस्ते सबैजनालाई।
ल उहाँ चाहिँ हुनुहुन्छ उहाँको साथी।
Yes
अनि यहाँनिर हाम्रो सेफ दिपेश तामाङ सिङ्गर, उहाँ चाहिँ singer हुनुहुन्छ हो।
yes, oh wow wow wow,
so ल फेरि भेट्नेछौँ अर्को भिडियोमा है त।
bye bye guys, thank you so much.